हिजो हर्क साम्पाङ जेन्जीलाई सपोर्ट गर्नको लागि सडकमा आएको होइन, सडकमा त्यत्रो सपोर्ट समर्थन गरेको होइन। अनि जेन्जीलाई चाहिँ जेन्जीले नबुझ्ने, युवाकै भनाइ सुनौ, हामी जेन्जीकै भनाइ सुनौ त ल एकैछिन वेट गर्नुहोस्, पुरा भिडियो हेर्नुहोस् है त साथीहरू।
मैले हर्क साम्पाङ पनि पोस्ट हेर्छु होइन, उहाँमा पनि मातृको प्रेम धेरै छ होइन। हर्क साम्पाङमा उहाँ चाहिँ जनतामा भिड्न सक्ने, जान सक्ने मान्छे हुन् होइन। बालेन शाह भनेको एउटा सीमित फोर्समा एउटा टिम बनाएर जान सक्ने मान्छे, कसैले भेट्न चाह्यो भने उहाँलाई भेट्न सकिँदैन। त्यही भएर हर्क साम्पाङ बेस्ट हुन्छ कि भन्ने मेरो विचारमा छ है। पब्लिकमा जाँदाखेरि चाहिँ मेरो विचार चाहिँ हर्क साम्पाङ ठिक छ जस्तो लाग्छ मलाई होइन।
सुन्नुभयो नि, विकल्पको रूपमा अहिलेको उसमा चाहिँ हर्क साम्पाङ नै देखिएको छ कि मेरो नजरमा चाहिँ हर्क साम्पाङ नै हो। बालेनले पछाडि हटिसकेपछि चाहिँ यो जिम्मेवारी चाहिँ हर्क साम्पाङलाई दिनुपर्छ, हर्क साम्पाङलाई दिनुपर्छ भन्नेहरू जतिले यो भिडियो सक्दो सेयर गर्नु र फलो गर्नु पर्यो साथीहरू। यो चाहिँ हुनु भएन, देशमा यस्तो खालको चाहिँ हुनु भएन है। यो कुनै पनि पार्टीका मान्छेहरूलाई छिराउनु भएन कि यो पार्टीगत हिसाबले छिर्यो भने त भोलि देश त कहाँ पुग्छ यार साथीहरू। त्यही पार्टीलाई चिरेर आज यत्रो जेन्जीले आन्दोलन गरेको, अनि त्यही पार्टीकै मान्छे चाहिँ अब त्योभन्दा सक्षम मान्छे छैन। हर्क साम्पाङ भनेपछि सक्षम छैन, देशको नेतृत्व गर्नको लागि हर्क साम्पाङ लायक छैन। के हो तपाईँहरूको माग भनेका जेन्जीहरू? तपाईँहरू घुसपेटमा हुनुहुन्छ है, तपाईँहरू बुझ्नु संयम हुनुहोस्। पछि देशको परिस्थिति भोलि तपाईँहरूले यो बुझ्नु भएन भने भोलि देशको परिस्थिति त्यही नेताहरूले सञ्चालन गर्ने स्थिति आउँछ, परिस्थिति त्यही खालको सिर्जना बन्छ। यो भिडियो सक्दो सेयर गरौँ साथीहरू, तपाईँहरूलाई मैले फेरि पनि भनेको छु, यो भिडियो सक्दो सेयर गर्नुहोस्, परिस्थिति त्यही सिर्जना हुन्छ, त्यस्तै खालको परिस्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि प्लिज एनी how हर्क साम्पाङ हुनु पर्यो प्रधानमन्त्री भन्ने जतिले यो भिडियोलाई सक्दो सेयर गर्नु र फलो गर्नु पर्यो साथीहरू, किनभने यो हुन दिनु भएन है। देशमा अब यस्तो खालको यो अब अन्तिम अवस्थामा पुगिसकेको छ साथीहरू। सक्दो दबाब दिउँ, हामीले सोसियल मिडियाबाट दबाब दिउँ र आन्दोलनमा जानु पर्यो भने पनि जानुपर्छ साथीहरू। तर भिडियोलाई सक्दो सेयर गरौँ ताकि त्यो जेन्जी पुस्तासम्म पनि यो आवाज पुगोस् साथीहरू, तिनीहरूलाई पनि अवज्ञात होस्। यो भनेको चाहिँ हामीले गलत गर्दैछौँ भन्ने कुरामा चाहिँ तिनीहरूलाई पनि एउटा चाहिँ एक खालको चाहिँ यो दिमागमा चाहिँ एक खालको चाहिँ भ्रम भएको छ नि, यो दिमागले सोच्न सकेको छैन। एकचोटि सोच्ने, यो भिडियो हेरिसकेपछि सोच्ने एउटा उनीहरूको पनि मानसिकतामा चाहिँ त्यो परोस्। त्यही कारणले गर्दा सक्दो सेयर गर्नु साथीहरू प्लिज।